विद्यार्थीहरू, आज हामी फेरि एउटा व्याकरण किताबबाट नयाँ पाठ पढ्नेछौँ। तिमीहरू पनि सबैजना आफ्नो किताब अगाडि राखेर बस्छ है। र अस्ति हामीले आज हामी पाठ 4 पढ्नेछौँ। आज हाम्रो पाठको विषय छ सर्वनाम है। र अस्ति हामीले कुन चाहिँ पाठ पढेका थियौँ? अस्ति हामीले संज्ञा पढेका थियौँ है। र संज्ञा केलाई भनिन्छ भन्ने सिक्यौँ। कुनै पनि नाम बुझाउने शब्दलाई संज्ञा भनिन्छ। र त्यो संज्ञा कति थरीका थिए? संज्ञा 5 थरीका थिए। के के हो? व्यक्तिवाचक संज्ञा, जातिवाचक संज्ञा, समुदायवाचक संज्ञा, द्रव्यवाचक संज्ञा र भाववाचक संज्ञा। अनि आज हाम्रो पाठको विषय छ सर्वनाम। हाम्रो पाठको विषय छ सर्वनाम। अब सर्वनाम केलाई भनिन्छ त भन्दा हामी एकदमै सरल पाराले बुझ्ने कोसिस गर्छौँ है। पहिलो सर्वनाम। सर्व होला, सर्वको शाब्दिक अर्थ के हो? सर्व भनेको सबै है। सर्व भनेको के हो? सबै हो। अनि नाम केलाई भनिन्छ भनेर सिक्यौँ अस्ति हामीले? संज्ञालाई। संज्ञालाई के पनि भनिन्छ? नाम पनि भनिन्छ भनेर सिक्यौँ है। र अब हामीले सरल पाराले सर्वनामको परिभाषा भन्नुपर्दा कसरी भन्न सक्छौँ? सबै संज्ञाको साटोमा आउने शब्दलाई सर्वनाम भनिन्छ। यहाँ पनि हेर, सबै संज्ञाको साटोमा आउने शब्दलाई सर्वनाम भनिन्छ। सबै संज्ञाको, संज्ञा भनेको के हो? नाम हो। चाहे त्यो मान्छेको नाम होस्, चाहे त्यो ठाउँको नाम होस्, चाहे कुनै चिजबिजको नाम होस्, चाहे कुनै जनावरको नाम होस्, त्यसको साटोमा, ती नामहरूको साटोमा आउने शब्दलाई सर्वनाम भनेर भनिन्छ। उदाहरणको लागि हामी हेरौँ, सुरज बजार गयो है। सुरजले बजारमा धेरै धेरै सामान किन्यो अथवा सुरज बजारको दोकान अथवा सुरज बजारको दोकानहरू घुमे। र यहाँ हामीले के देख्यौँ? सुरज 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 घरि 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 दोहोरिएको देख्यौँ नि है। दोकानहरू घुमे। ओके, सुरज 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 घरिघरि दोहोऱ्याउँदा घरिघरि संज्ञा, सुरज भनेको संज्ञा हो नि, मान्छेको नाम हो नि है। र यो घरिघरि घरिघरि सुरज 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 दोहोऱ्याउँदा सुन्दा पनि मिठो नसुनिने अनि लेख्दा पनि घरिघरि घरिघरि लेख्नु परेको पर्दाखेरि यस्तो ठाउँमा चाहिँ, यो संज्ञाको ठाउँमा चाहिँ हामी के चलाउँछौँ? सर्वनाम चलाउँछौँ। र सुरज बजार गयो, सुरजले बजारमा धेरै सामान किन्यो नलेखेर सुरजको ठाउँमा हामीले के लेख्न सक्छौँ? उसले। के लेख्न सक्छौँ? उसले बजारमा धेरै सामानहरू किन्यो। सुरज बजारको दोकानहरू घुम्यो भन्दा ऊ बजारको दोकानहरू घुम्यो। यसरी संज्ञालाई घरिघरि नचलाएर हामीले उसले, ऊ, उसको, उनको, तिमीहरू, उनीहरू, म, हामी, तपाईँ, त भन्ने शब्दहरू चलाउँछौँ नि, हो कि होइन? सो त्यही शब्दहरूलाई नै के भनिन्छ? सर्वनाम भनेर भनिन्छ। सर्वनामको परिभाषा भन्नुपर्दा के भन्नु पर्यो? सबै संज्ञाको साटोमा आउने शब्दलाई नै के भनिन्छ? सर्वनाम भनेर भनिन्छ है। अब यो सर्वनामलाई 6 थरीमा बाँडेका छन्। सर्वनाम 6 थरीका छन्। ओके, सो पहिलो नम्बर सर्वनाम 6 थरीका छन्। के के हुने हेरौँ है।
मेरो पछि पछि दोहोऱ्याउँछौ तिमीहरूले पनि। पुरुषवाचक सर्वनाम। नम्बर 2 मा निश्चयवाचक सर्वनाम, निश्चयवाचक सर्वनाम। नम्बर 3 मा अनिश्चयवाचक सर्वनाम। फेरि भनौँ, अनिश्चयवाचक सर्वनाम। नम्बर 4 मा सम्बन्धवाचक सर्वनाम। फेरि भनौँ, सम्बन्धवाचक सर्वनाम। नम्बर 5 मा प्रश्नवाचक सर्वनाम। फेरि भनौँ, प्रश्नवाचक सर्वनाम। नम्बर 6 मा निजवाचक सर्वनाम, निजवाचक सर्वनाम है। अब सर्वनाम कति थरीका रहेछन्? सर्वनाम 6 थरीका, 6 डिफरेन्ट टाइप्स, 6 प्रकारको छ है। र के के हो भन्दा पुरुषवाचक सर्वनाम, निश्चयवाचक सर्वनाम, अनिश्चयवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम र निजवाचक सर्वनाम। अब नम्बर 1 मा प्रश्नवाचक सर्वनाम केलाई भनिन्छ हेरौँ है, तिमीहरू पनि किताबमा हेर्छ। प्रश्नवाचक सर्वनाम बोल्ने, सुन्ने अनि जसको विषयमा कुरा गरिन्छ ती पुरुष वा स्त्री नामको साटोमा आउने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनेर भनिन्छ। अब पुरुषवाचक सर्वनाम चाहिँ कसलाई भनिन्छ भन्दा बोलिरहने, बोल्ने, सुन्ने र जसको विषयमा कुरा गरिँदैछ ती शब्दहरूलाई नै के भनिन्छ? पुरुषवाचक सर्वनाम भनिन्छ। उदाहरणको लागि अहिले म बोलिरहेको छु, म, अनि कसले सुनिरहेको छौ? तिमीहरूले सुनिरहेको छौ नि, हो कि होइन? तिमीहरू है। अनि हामी कसको विषयमा कुरा गर्दैछौँ? हामी नेपाली व्याकरणको, नेपाली व्याकरणमा भएको एउटा पाठ सर्वनामको विषयमा कुरा गर्दैछौँ भनेपछि के हो त्यो? त्यो है। यस्ता शब्दहरू म, तिमी, त्यो, अनि अरू पनि त, त्यो, हामी, तिनी, उनीहरू, यस्ता आदि शब्दहरूलाई नै के भनिन्छ? पुरुषवाचक सर्वनाम भनेर भनिन्छ। पुरुषवाचक सर्वनाम, बुझ्यो? अब नम्बर 2 मा हेरौँ, निश्चयवाचक सर्वनाम। अब निश्चयवाचक सर्वनाम केलाई भनिन्छ हेरौँ है। टाढा वा नजिकको कुनै व्यक्ति वा वस्तु तोकेर देखाउने सर्वनामलाई निश्चयवाचक सर्वनाम भनेर भनिन्छ। निश्चयवाचक सर्वनामले चाहिँ टाढो होस् या नजिक होस्, त्यो, यो भनेर तोकेर देखाउनेलाई नै निश्चयवाचक सर्वनाम भनेर भनिन्छ। जस्तै यो किताब मेरो हो, यो है। अनि मैले यहाँबाट त्यो घर मेरो हो, टाढोमा त्यो घर मेरो हो भनेर देखाएँ भने यस्ता शब्दहरू, त्यो, यो भन्ने शब्दहरू नै के हो? निश्चयवाचक सर्वनाम। निश्चयवाचक सर्वनामले चाहिँ तोकेर त्यही कुरा, ओके, यो, त्यो है, अनि ती, यस्ता शब्दहरूलाई नै के भनिन्छ? निश्चयवाचक सर्वनाम भनेर भनिन्छ। निश्चयवाचकले चाहिँ कुनै पनि कुरोलाई तोकेर त्यही कुरा, त्यही सामान भनेर बुझाउँछ। ओके, अब नम्बर 3 मा हेरौँ, अनिश्चयवाचक सर्वनाम। अनिश्चयवाचक सर्वनाम भनेको के हो? किताबमा हेर्छौँ फेरि। तोकेर नदेखाउने सर्वनामलाई अनिश्चयवाचक सर्वनाम भनेर भनिन्छ। जुन चाहिँ कुराले चाहिँ तोकेर त्यही कुरा, त्यही सामान भनेर बुझाउँदैन, त्यसलाई चाहिँ अनिश्चयवाचक सर्वनाम भनेर भनिन्छ। जस्तै जे गर्छौ गर, जहाँ जान्छौ जाऊ। कक्षामा गएर मैले तिमीहरूलाई चित्र बनाए पनि बनाऊ, लेखे खातामा लेखे पनि लेख, पढे पनि पढ, जे गर्छौ गर भनेर मैले तिमीलाई नक्सै बनाऊ भनेर भनेको होइन नि। जे गर्छौ गर भन्नाले तोकेर नबुझाउने त्यस्ता शब्दहरूलाई नै के भनिन्छ? अनिश्चयवाचक सर्वनाम भनिन्छ। जस्तै उदाहरणको लागि जे, कुनै है, केही, यस्ता शब्दहरूलाई नै अनिश्चयवाचक सर्वनाम भनेर भनिन्छ। बुझ्यो? जसले चाहिँ तोकेर त्यही कुरा, त्यही सामान, त्यही गर, यही गर अथवा कुनै गर भनेर बुझाउँछ, त्यसलाई अनिश्चयवाचक सर्वनाम भनेर भन्छौँ है। अब नम्बर 4 मा हेरौँ, सम्बन्धवाचक सर्वनाम। सम्बन्धवाचक सर्वनाम। सम्बन्धवाचक सर्वनामको परिभाषा किताबमा हेरौँ।
नामको साटोमा आएर अर्को नामसित सम्बन्ध राख्ने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। एउटा वाक्यमा यदि त्यसले नाम अथवा अर्को नामलाई जोड्ने अथवा सम्बन्ध देखाउने काम गर्छ भने त्यो सम्बन्धवाचक सर्वनाम हो। उदाहरणको लागि, मैले हिजो एउटा गीत गाएँ। मैले हिजो एउटा गीत गाएँ, जुन गीत विपुल छेत्रीले गाएको हो। जुनले चाहिँ गीत र अर्को गीतलाई जोड्ने गरे नि, दुईटा संज्ञालाई अथवा सेन्टेन्सलाई, वाक्यलाई जोड्ने काम जुन शब्दले गर्छ, त्यसलाई नै हामी के भन्छौँ? सम्बन्धवाचक सर्वनाम भन्छौँ। उदाहरणको लागि जुन, जे, जो, यस्ता शब्दहरूलाई नै के भनिन्छ? सम्बन्धवाचक सर्वनाम भनेर भनिन्छ है। अब नम्बर 5 मा प्रश्नवाचक सर्वनाम। प्रश्न भनेको के हो? क्वेसन हो नि है। प्रश्नवाचक सर्वनामले के भन्दो रहेछ हेर है। प्रश्न बुझाउने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। जसले चाहिँ प्रश्न सोध्दै गरेको बुझिन्छ, त्यसलाई नै प्रश्नवाचक सर्वनाम भनिन्छ। जस्तै, तिमीलाई कुन खानेकुरा खान मनपर्छ है, तिम्रो घरमा को आयो, तिमी भोलि कहाँ जान्छौ, को, कुन, कहाँ, जसले चाहिँ प्रश्न सोधिरहेको हुन्छ, ती शब्दहरूलाई नै प्रश्नवाचक सर्वनाम भनिन्छ। उदाहरणको लागि के, को, कहाँ, कति भन्ने शब्दहरू जति पनि हुन्छन्, ती सबै प्रश्नवाचक सर्वनाममा आउँछन् है। र 6 नम्बरमा निजवाचक सर्वनाम। 6 नम्बरमा निजवाचक सर्वनाम। अब निजवाचक सर्वनाम भनेको के हो हेरौँ। आफैलाई बुझाउने सर्वनामलाई निजवाचक सर्वनाम भनिन्छ। आफैलाई बुझाउने सर्वनामलाई निजवाचक सर्वनाम भनिन्छ। जस्तै, यो काम म आफैले गरेँ, ऊ आफ्नो काम आफै गर्छ है, ऊ स्वयं त्यो काम गर्न सक्षम छ, ऊ आफै, म आफै, जसले चाहिँ आफैले आफैलाई बुझाउँछ। जस्तै हामीले अङ्ग्रेजीमा पनि रिफ्लेक्सिभ प्रोनाउन भनेर पढ्यौँ नि, myself, yourself, herself भन्ने पढ्यो कि पढेन? त्यही नै, जसले चाहिँ आफैले आफैलाई बुझाउँछ, म आफै यो काम गर्छु, ऊ आफै स्वयं नै त्यो काम गर्छ। जसले चाहिँ आफैले आफैलाई बुझाउने शब्दहरू छन्, ती शब्दहरूले नै निजवाचक सर्वनाम बुझाउँछ है। उदाहरणको लागि हामी के लेख्न सक्छौँ? आफू, आफै है। आफै इत्यादि शब्दहरू नै के हुन्? निजवाचक सर्वनाम हुन्। अब हामी फेरि एकपल्ट दोहोऱ्याउँ। आज हाम्रो पाठको विषय के थियो? सर्वनाम है। र सर्वनाम केलाई भनिन्छ? सबै संज्ञाको साटोमा आउने शब्दलाई सर्वनाम भनेर भनिन्छ। अनि सर्वनाम कति थरीका छन्? सर्वनाम छ थरीका छन्। के के हुन्? नम्बर 1 मा पुरुषवाचक सर्वनाम, नम्बर 2 मा निश्चयवाचक सर्वनाम, नम्बर 3 मा अनिश्चयवाचक सर्वनाम, नम्बर 4 मा सम्बन्धवाचक सर्वनाम, नम्बर 5 मा प्रश्नवाचक सर्वनाम अनि नम्बर 6 मा निजवाचक सर्वनाम है। अब तिमीहरूको पाठ आज यहीँ अन्त हुन्छ र जति पनि अभ्यासहरू किताबमा दिएको छ, त्यो तिमीहरूले आफै गर्ने कोसिस गर्छ है। र जति पनि नजानेको छ, तिमीहरूलाई अप्ठ्यारो लाग्यो भने फेरि हामी रिभिजन गर्दाखेरि यो पाठको जति पनि हामीले पढिसकेका पाठहरू छ, ती सबैको पाठको उत्तरहरू पनि म तिमीहरूलाई दिनेछु, दिने कोसिस गर्नेछु है। र अहिले तिमीहरूले जति पनि बुझ्यौ, त्यही आधारमा तिमीले यो प्रश्न उत्तरहरू अथवा जति पनि खाली ठाउँ भर, जति पनि दिएको छ किताबमा, त्यो तिमीहरू आफै गर्ने कोसिस गर्नेछौ। धन्यवाद।